हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन, तर मन बुढो भएन। सकेपछि उहाँले मलाई सायद हुन पनि सक्ला राजु लामाकै स्वर होला, राजु लामा नै अवश्य पनि यो जस फोटोकपि रहेछ भनेर उहाँले जस यति राम्रो स्वर रहेछ कि पछि गएर उहाँले हामीले सिलेक्ट गऱ्यो भने अवस्थामा यहाँ जस उहाँले जस मलाई यहाँनिर जस अगाडि बढायो भने यो मान्छेले पक्कै पनि के गरेर छाड्छ होइन पनि यो मान्छे अगाडि नबढाउँ भनेर उहाँले चाहिँ मलाई त्यस निकालेको जस्तो लाग्छ मलाई पनि। मैले जित्छ होला सायद उनीहरूलाई त्यति डाह छ भने पनि म मिडिया मार्फत के भन्न चाहन्छु भने जति पनि मेरो रामेछाप जिल्ला होस्, दोलखा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, काभ्रे जति पनि जस the voice of Nepal season 3 हेर्नेवाला छैन हामीले। हो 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 ए हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ। हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, एक जोडी नयन भुतुकै भइन् तिम्रो त्यो मायामा, मनमुटु मेरो छोडेर जान्छु त्यो तिम्रो सहरमा, हो त्यो तिम्रो सहरमा। एक जोडी नयन भुतुकै भयो त्यो तिम्रो मायामा। कस्तो भेदभाव गरेको छ भने यहाँबाट तिमी जान्छौ कि मैले चाहिँ अब नराम्रो भेदभाव गरौँ अथवा यहाँबाट खुरुक्क तिमी गइहाल, यहाँनिर बस्दै नबस भनेर मलाई त्यसो पनि भन्नुभएको छ होइन।
यदि तपाईँले यो भनिराख्दाखेरि मलाई the voice of Nepal season 3 ले चाहिँ अडिसनबाट निकालिदियो अथवा तेरो यो भोइस मिल्यो भनेर निकालिदियो भनेर जुन कुरा तपाईँले अहिले मिडियामा बोलिराख्नु भएको छ नि, यदि यो गलत साबित भयो भने त तपाईँलाई कानुनी कारबाही होला नि।
हजुर, कानुनी कारबाही भन्दाखेरि
तपाईँसँग केही त्यस्ता प्रुफहरू छन् जुन भोइस अफ नेपालले तपाईँलाई निकालेका?
निकालेको जस अब निकालेर पठाएको जस अब त्यहाँ जुन अब ब्यान्ड प्र्याक्टिस गर्ने एउटा गुरु हुनुहुन्छ, उहाँले चाहिँ जस पुतली सडकमा सिकाउनु हुँदो रहेछ होइन। अब ठिक छ, उहाँले 8-10 वर्ष कति म्युजिक सिकेर उहाँले पनि सिकाउनु भएको होला सायद होइन। ठिकै छ, उहाँले ल जति पनि उहाँभन्दा खुङखार मलाई सिकाउने, म जस 32 पुतली सिकेको थिएँ होइन, उहाँ चाहिँ पुतली सडक सिकाउनु हुँदो रहेछ। जस यो 32 पुतली सिकाउने मलाई जस कैलाश राई गुरुले सिकाउनु भएको होइन, उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्थ्यो। उहाँ चाहिँ 41 वर्ष भइसकेको रहेछ उहाँले चाहिँ अब म्युजिक सिकाउनु भएको होइन। त्यसमा कस्तो लाग्यो भन्दाखेरि चाहिँ उहाँले मलाई यत्तिको स्वर भनेको कसैको पनि छैन भनेर उहाँले मलाई भन्नुभयो। तर ठिकै छ, उहाँले मेरो यति स्वर छैन भने उहाँभन्दा खुङखार गुरुहरूले मेरो अगाडि ल्याउनुहोस् र मेरो स्वर तानेको र मैले गीत गाएको सुन्नुहोस्, यो मान्छे सिलेक्ट हुनुपर्ने रहेछ कि नहुनुपर्ने रहेछ भनेर उहाँले चाहिँ मलाई चाहिँ इभ्यालुएसन गर्नु सक्नुहुन्छ। ठिकै छ, हल्ला पनि चल्दै गर्छ, चर्चा पनि चल्दै गर्छ होइन हजुर। ओके, आफ्नो कर्म गर्नुपर्छ, जस्तो आफ्नो जस राम्रो हुनु।
ओके, यतिखेर हामीसँग हुनुहुन्छ सेमस लामा र उहाँको के भएको हो त खासमा? साँच्चीकै भोइस अफ नेपालले उहाँलाई निकालेकै हो त, उहाँलाई गाउन नदिएकै हो त? यस विषयमा उहाँले बोल्छु भनेर हामीलाई बोलाउनु भएको छ। सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्ते, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? रामेछापबाट आउनुभयो काठमाडौँ?
हजुर, रामेछापबाट आएको म चाहिँ काठमाडौँ।
अघि हामीले पनि यहाँको बारेमा थोरै भनिसकेका छौँ होइन, वास्तवमा के भएको?
हजुर,
भोइस अफ नेपाल सिजन 3 ले तपाईँलाई निकालेकै हो कि के हो खास?
खास मलाई यस्तो भयो, कस्तो भन्दाखेरि हामी प्रिअडिसन दिन गयो। प्रिअडिसन दिन जाँदाखेरि चाहिँ अब मलाई जहाँसम्म उनीहरूले मेरो अब भोइस पनि सुन्नुभयो। जति पनि त्यहाँ मलाई जस्तो अब त्यहाँ जजहरू हुनुहुन्थ्यो अथवा भनौँ न सुन्ने जस्तो जजहरू दुई तिनजना बस्नु भएको थियो, उहाँले चाहिँ अब मलाई चाहिँ के भन्नुभयो भने अब मैले गीत सुनाएँ, गीत सुनाउँदाखेरि अब को कसको गीत आउनुहुन्छ भने मैले हाम्रो प्रमोद सरको गीत सुनाएँ, अनि त्यसपछि राजु लामा सरको गीत सुनाएँ, अनि त्यसपछि अर्को एउटा मैले शिव के अरे सरी हाम्रो राजेश पाइला राई सरको पनि मैले गीत सुनाएको थियो। अनि त्यसपछि सुनाउँदाखेरि उहाँले चाहिँ मेरो गीत चाहिँ अब सबसे राम्रो चाहिँ राजु लामाको जस्तो डिट्टै रहेछ, मैले चाहिँ राजु लामाको कपी पनि मलाई उहाँले भन्नुभयो र मेरो स्वर एकदम राम्रो भएको हिसाबले उहाँहरूले मलाई चाहिँ अब यो मान्छेले सायद मैले चाहिँ के भन्यो, उहाँले त्यहाँ गएर के भन्यो भन्दाखेरि यदि तपाईँले मलाई सिलेक्ट गर्यो, यति भइहाल्यो भने अवश्य पनि सिलेक्ट चाहिँ हुन्छ होला, सायद म हुन्छ होला, तर त्यसमा यति भइहाल्यो भने म अवश्य पनि सिजन 3 यसपालि जितेरै छाड्नेछु भनेर मैले उहाँलाई भन्दाखेरि अवश्य पनि उहाँलाई कस्तो फिल भयो होला भन्दाखेरि यो मान्छेले जित्छ, यो मान्छेलाई हामी नराखौँ र यो मान्छे हामी हटाइदिउँ भनेर चाहिँ उहाँले हटाइदिएको हो। र मलाई त्यहाँ जाँदाखेरि अस्ति मलाई उहाँको त्यो जुन ब्यान्ड प्र्याक्टिस गर्ने जो सरले पनि मलाई त्यहाँबाट निस्केर जान्छ कि म गार्डले बोलाएर पठाइदिउँ तिमीलाई बाहिर भनेर मलाई फर्काएर पठाएको हो। त्यस म एकदम त्यो माथि धेरै दुःख पनि छ, एकदम टेन्सन पनि भइरहेको छु होइन। मेरो स्वरले गर्दाखेरि मेरो साथीहरू जति पनि सिलेक्ट भएको छ उहाँहरूले चाहिँ मलाई राजु लामा जो जो पनि भनेर मलाई एकदम चिन्छ। जति पनि उहाँको जस अब मलाई राजु लामै भनेर बोलाउँछ उहाँहरूले चाहिँ, किन भन्दा राजु लामाको जस्तै एउटा डिट्टो कुनै पनि अब स्वर त्यसमा डिफ्रेन्ट फरक छैन हिसाबले गर्दाखेरि चाहिँ मलाई जो जो नै भनेर उहाँले जस त्यहाँ बोलाएको पनि हो।
तपाईँलाई नि राजु लामा भन्नुहुन्छ?
र उहाँले सुशील सरले the voice of नेपालको हुनुहुन्छ, सुशील सरले पनि सुन्नुभएको। सुशील सरले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि जस त्यहाँनिर यति राजु लामा पछि कुनै ठाउँमा गीत रेकर्डिङ गर्नुभयो भने तपाईँको डिट्टो स्वर रहेछ र राजु लामा यति गयो भने तपाईँको जाँदा पनि हुँदो रहेछ भनेर हजुर।
सुशील नेपालले यो भन्नुभयो तपाईँलाई है? अनि तपाईँलाई चाहिँ के लाग्छ त, किन तपाईँ सिलेक्ट हुनु भएन त?
सिलेक्ट भन्दाखेरि म
अथवा तपाईँको पर्फर्मेन्स कमजोरी थियो, अथवा तपाईँले भन्दै हुनुहुन्थ्यो कि अघि मैले सेम राजु लामाको जस्तो गाएकोले गर्दा म निकालिएँ पनि भन्दै हुनुहुन्थ्यो।
त्यही कारणले होला सायद मलाई होइन। अब जहाँसम्म लाग्छ मलाई सिलेक्ट अवश्य पनि भएको हो र हुँदाखेरि उहाँले चाहिँ मलाई अब यो राजु लामा जस्तै मान्छे अब स्वर आयो र राजु लामा जस्तै पछि गएर भाइरलै हुने होला अथवा कस्तो हिसाबले यो मान्छे अगाडि बढ्छ, उसको स्वर यति राम्रो छ, अर्को मान्छे पछि हामी अगाडि बढ्न सक्दैन कि हिसाबले गर्दाखेरि चाहिँ मलाई जस उहाँले हटाएको जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ मलाई धेरै दुःख लागिरहेको छ। अवश्य पनि कुनै दिन म के ठिक छ उहाँले मलाई फोन गरेर ठिक छ तपाईँ सिलेक्ट हुनुभएको छ हामी बोलाउँछौँ भन्यो भने म खुसी छु। यति भएन भने जस्तै तपाईँले मलाई बोलाउनु भएको छ मिडियातर्फ पनि उहाँलाई म यति सूचना दिन्छु कि जसरी पनि मलाई जस्तो भएछ नेपाल यति मलाई सिलेक्ट भएन र म मेरो जस स्वरलाई उहाँले जस राम्रो ठानेर मलाई डिलिट के अरे सिलेक्ट गर्नु भएन भने पनि मैले जित्छ होला सायद उनीहरूलाई त्यति डाह छ भने पनि म मिडिया मार्फत के भन्न चाहन्छु भने जति पनि मेरो रामेछाप जिल्ला होस्, दोलखा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, काभ्रे जति पनि जस the voice of Nepal season 3 हेर्नेवाला छैन, हामीले हेर्नेवाला छैन भनेर मेरो साथीले पनि भन्नुभएको छ। अवश्य पनि हेर्नेवाला पनि छैन हामीले यति भन्नुभएको छ। यसमा
गाउँले नै यो the voice of नेपाललाई चाहिँ बहिष्कार गर्ने।
बहिष्कारै गर्ने भन्ने कुरा चाहिँ अवस्था गरेको छ। किन भन्दाखेरि यति राम्रो स्वर भएको मान्छे चाहिँ त्यहाँ गएर किन सिलेक्ट भएन र किन त्यहाँ उनीहरूले हटायो, सेमस लामाले किन हटायो, त्यहाँ गएर किन सेमस लामाले चाहिँ राम्रो पर्फर्मेन्स दिँदाखेरि नै उहाँले किन बाहिर पठायो घच्यारेर अथवा त्यो कराएर पठाउनु भएको हो मलाई होइन। खुरुक्क तिमी यहाँबाट जान्छौ कि तिमी यहाँ बस्दै नबस, खुरुक्क गइहाल गेटबाट बाहिर भनेर मलाई पठाएको पनि हो। मलाई त्यही माथि एकदम दुःख भयो। मलाई जस त्यहाँ मलाई रुनु मात्रै आँसु मात्रै झार्नु सकेन, एकदम मलाई टेन्सन पनि भएको थियो होइन। म कसरी आएँ, त्यसपछि बाहिर म बिस्तारै आएँ। म त्यस अब मेरो अँधेरो मन भयो होइन, मलाई दुःख लाग्दै आएँ थुक्क। मैले यत्रो मैले जस अब मेरो भएको मान्छेले मभन्दा कति कमजोर मान्छेले सिलेक्ट गरेको छ, कस्तो कस्तो गाउनै नसक्ने मान्छेहरू पनि अब स्वर नभएको मान्छेहरू पनि सिलेक्ट गरेको छ। किन भन्दाखेरि जब भोइस अफ नेपाल सिजन 3ले चाहिँ राम्रोले भन्दा हाम्रोलाई प्राथमिकता दिनुभएको जस्तो लाग्यो मलाई। त्यही भएर उहाँहरूलाई चाहिँ कुनै पनि हालतमा हाम्रो रामेछाप जिल्लावासी र ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोक, यो काभ्रे जति पनि मेरो साथीहरू छ उहाँले अवश्य पनि हेर्नेवाला छैन भन्ने कुरा चाहिँ मलाई भनेको छ। ठिकै छ, यदि उहाँले जस मलाई बोलाउनु भयो भने ठिकै छ, हामी हेर्ने छ, यदि भएन भने हामी हेर्दैन भनेर चाहिँ मलाई साथीले भन्नुभएको छ।
ओके, तपाईँको कुरा यो कतिसम्म सत्य हो त? अब the voice of नेपालले पनि यदि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने त्यसका मेम्बरहरूले उहाँहरूले पनि केही प्रतिक्रिया दिनुहोला।
हजुर
तर दर्शकले चाहिँ अब तपाईँले भनिराख्दाखेरि मैले राजु लामाको डिटो गाएँ भनिराख्दाखेरि कस्तो छ त, हो कि होइन, हो कि होइन, उहाँहरूलाई पनि कन्फ्युज हुनसक्छ।
हजुर।
सो एउटा कुनै गीत सुनौँ अब।
ओके, हाम्रो राजु सरको चाहिँ म राजु सरलाई डेडिकेट गर्दै जस उहाँ जहाँ भए पनि उहाँको एउटा गीत अब जस अब जुनै पनि मैले गीत अब उहाँकै डिटै हुन्छ होइन, जुन गायकको गीत गाए पनि उहाँकै टुन जाने, अब मेरो नेचुरली भोइस यही भयो होइन। अब जति पनि मेरो the voice of नेपालमा सिलेक्ट भएको साथीहरूले पनि मलाई जो जो नै भनेर बोलाए होइन, राजु लामा राजु लामा भनेर बोलाए। किन भन्दा राजु लामा फोटोकपि, राजु लामाको राजु लामै हो तपाईँ भनेर मलाई बोलाउनु भएको छ। त्यही पनि ठिकै छ। थोरै म जस राजु लामाको एउटा ओके पर्खाइमा गीत गाउँछु।
ओके।
पर्खाइमा भिज्यौ सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्की ओ ए मेरी मायालो, ए मेरी मायालो, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, देउराली सुने लाग्छ माया तिमी नहुँदा, हो देउराली सुने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै जल्छ स्पर्शले नछुँदा, चाँडै फर्की हो ए मेरी मायालो, ए मेरी मायालो, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। ओके राजु लामालाई
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्छ, मेरो साँच्चीकै आवाज राजु लामाकै जस्तो छ, के लाग्छ तपाईँलाई चाहिँ?
जस मलाई चाहिँ अब त्यस्तो जस मलाई कतिपय अस्ति मलाई टेन्सन पनि भएको थियो होइन। अब त्यो साथीहरूले मलाई भन्दाखेरि चाहिँ पछि गएर तपाईँको भोइस अब यस्तै नेचुरल हो कि अब यही हो कि तपाईँको स्वर अथवा तपाईँले बनाउनु भएको हो भनेर सोद्धाखेरि मैले अर्को जस्तो उहाँहरूलाई अर्को पनि गीत सुनाएँ होइन। सुनाउँदाखेरि चाहिँ होइन तपाईँको नेचुरली भोइसै रहेछ, किन भन्दाखेरि जुन गीत गाए पनि राजु लामाको टुनै गाएको छ होइन। अर्को जुन गीत गाएको जस्तै प्रमोद खरेलले गीत गाए पनि, शिव परियारले गीत गाए पनि, जस्तै अब जुन गीत गाए पनि जस उहाँकै टुन जाने हिसाबले गर्दाखेरि चाहिँ राजु लामाको कपी नै भन्नुभयो मलाई होइन।
ओके, एउटा प्रमोद खरेलको आवाज सुनौँ न त, उहाँको गीत।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा हाँसु पुछिदिन्थे, हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा हाँसु पुछिदिन्थे, फेवा ताल झै हो फेवा ताल झै हजासु टिलपिल छ पोखरामा, हो फेवा ताल झै हजासु टिलपिल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
वाह, राम्रो, एकदम राम्रो छ।
ओके
यदि तपाईँले यो भनिराख्दाखेरि मलाई the voice of Nepal season 3 ले चाहिँ अडिसनबाट निकालिदियो अथवा तेरो यो भोइस मिल्यो भनेर निकालिदियो भनेर जुन कुरा तपाईँले अहिले मिडियामा बोलिराख्नु भएको छ नि, यदि यो गलत साबित भयो भने त तपाईँलाई कानुनी कारबाही होला नि।
हजुर, कानुनी कारबाही भन्दाखेरि
तपाईँसँग केही त्यस्ता प्रुफहरू छन् जुन भोइस अफ नेपालले तपाईँलाई निकालेका?
निकालेको जस अब निकालेर पठाएको जस अब त्यहाँ जुन अब ब्यान्ड प्र्याक्टिस गर्ने एउटा गुरु हुनुहुन्छ, उहाँले चाहिँ जस पुतली सडकमा सिकाउनु हुँदो रहेछ होइन। अब ठिक छ, उहाँले 8-10 वर्ष कति म्युजिक सिकेर उहाँले पनि सिकाउनु भएको होला सायद होइन। ठिकै छ, उहाँले ल जति पनि उहाँभन्दा खुङखार मलाई सिकाउने, म जस 32 पुतली सिकेको थिएँ होइन, उहाँ चाहिँ पुतली सडक सिकाउनु हुँदो रहेछ। जस यो 32 पुतली सिकाउने मलाई जस कैलाश राई गुरुले सिकाउनु भएको होइन, उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्थ्यो। उहाँ चाहिँ 41 वर्ष भइसकेको रहेछ उहाँले चाहिँ अब म्युजिक सिकाउनु भएको होइन। त्यसमा कस्तो लाग्यो भन्दाखेरि चाहिँ उहाँले मलाई यत्तिको स्वर भनेको कसैको पनि छैन भनेर उहाँले मलाई भन्नुभयो। तर ठिकै छ, उहाँले मेरो यति स्वर छैन भने उहाँभन्दा खुङखार गुरुहरूले मेरो अगाडि ल्याउनुहोस् र मेरो स्वर तानेको र मैले गीत गाएको सुन्नुहोस्, यो मान्छे सिलेक्ट हुनुपर्ने रहेछ कि नहुनुपर्ने रहेछ भनेर उहाँले चाहिँ मलाई चाहिँ इभ्यालुएसन गर्नु सक्नुहुन्छ, मूल्याङ्कन गर्नु सक्नुहुन्छ होइन। राजु लामा सरले पनि अथवा प्रमोद सरले, दिप श्रेष्ठ, उहाँ जति पनि अहिले जस कोचहरू हुनुहुन्छ, उहाँले मेरो मिडिया मार्फत मेरो जस इन्टरभ्यूहरू हेर्नु भएको छ भने यत्तिको स्वर भएको मान्छे चाहिँ हो रहेछ, आखिर किन यहाँबाट चाहिँ हटायो भनेर उहाँले चाहिँ अब उहाँले पनि हेर्न सक्नुहुन्छ युट्युब मार्फत होइन।
कोचहरू हुनुहुन्छ,
उहाँले हेरेर पनि मलाई हामीलाई चाहिँ सल्लाह प्रतिक्रिया पनि दिन सक्नुहुनेछ, यतिको गायक चाहिँ किन यसरी हटायो त, राजु लामाकै कपी रहेछ हो रहेछ हामीले भनेर उहाँले चाहिँ अब देखाउनु पनि सक्नुहुन्छ अथवा सुन्नु पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। अब कस्तो रहेछ भनेर जस मेरो साथीहरूले पनि देख्नु भएको छ मलाई the voice नेपालबाट मलाई खुरुक्क तिमी यहाँबाट जान्छौ कि निकालेर पठाऊ, हामीलाई किन उल्लु बनाउँछौ, किन पागल बनाउँछौ भनेर मलाई त्यसरी कराए पनि पठाएको। त्यहाँको गार्ड हुनुहुन्छ एउटा विकासले, विकास आएर मलाई हिँड्नु भनेर मलाई विकास र अनि त्यसपछि म कुरा गरेर म बाहिर निस्केँ। म त्यस मलाई मन दुख्यो होइन। त्यहाँबाट आउँदाखेरि कस्तो कस्तो जस्तो गाउनै नसक्ने मान्छेहरूले चाहिँ मिडिया the voice of नेपालले सिलेक्ट गर्नुभएको छ होइन, अब गरेको छ र त्यसमा मलाई जस्तो दुःख पनि छु। जस त्यहाँनिर मेरो साथीहरूले चाहिँ तपाईँ अवश्य पनि राम्रो हुनेछ, भोलिको दिनमा तपाईँले अवश्य पनि मलाई यति सिलेक्ट भएको रहेछ भने तपाईँ जितेर छाड्नेछ यो the voice of Nepal season 3 भनेर मेरो साथीले पनि भन्नुभएको थिए। हुँदाखेरि अब सबै साथीले मलाई जोजो भनेर बोलाए, सबैजना त्यहाँनिर चाहिँ मलाई चिन्दै गयो। त्यसपछि मलाई सिमस लामा भनेर बोलाउनु भएन, जोजो राजु लामा राजु लामा भनेर सबैजनाले बोलाउनु भयो। त्यसपछि मैले हल्ला चलेछ दाजु, चर्चा चलेछ। अनि त्यसपछि हेर्दा हेर्दै बुढो मन बुढो भएन भने त्यो गीतहरू मैले उहाँलाई सुनाउँदाखेरि अनि बिस्तारै होइन, त्यसपछि एकजोडी नयन
हल्ला चलेछ सुनौँ।
ओके जस अब राजु लामा सरकै फेरि गीत गाउन चाहेँ मैले। अब हल्ला चलेछ दाजु चर्चा चलेछ, यो अब उहाँले जस चर्चा पनि चल्दै गर्छ, हल्ला पनि चल्दै गर्छ होइन। ठिकै छ, अब कर्म गर्नुपर्छ होइन, जस राम्रो हुन्छ। जस ओके ठिक छ, हाम्रो राजु सरलाई डेडिकेट गर्दै म हल्ला चलेछ दाजु चर्चा चलेछ। हो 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 हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ। हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, ए हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। ए हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हो कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, रोदी घरमा गाएको लैलै लैबरी भएकालाई। हो दैव साँच्चै छ, माया मेरो साँच्चै चोखो छ। हो माया मेरो साँच्चै चोखो छ। ए हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हो उतैतिर घर जम्पो भनेर, हो उतैतिर बसेछ भनेर। Okay, thank you.
Okay, एकदम मिठो आवाज हामीले सुन्यौँ। अब भोइस अफ नेपालको कुरा गर्ने हो भने त्यसमा आफ्नो आफ्नै रोल्स छ होइन। त्यहाँनिर हामीले योभन्दा अगाडिका सिजनहरूलाई हेर्ने हो भने निकै राम्रो गाउनेहरूलाई पनि जजहरूले भनौँ न, जजहरू I want कुर्सी चाहिँ चेयर चाहिँ नघुमेको देखिन्छ होइन, निकै राम्रो प्रस्तुति हुँदा पनि।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, टक्कै दर्शकहरूलाई चाहिँ यो बताइदिनु कि तपाईँको भोइस राजु लामासँग मिलेकोले गर्दा तपाईँलाई निकालिएको हो अथवा तपाईँको त्यो दिनको प्रस्तुति अलिकति कमजोर भएको कारणले गर्दा तपाईँलाई चाहिँ सेलेक्ट नगरिएको के हो त खास?
खास मैले पहिला सुरुमा चाहिँ मैले अब गीत गाउँदाखेरि होइन, उहाँलाई जस्तो मेरो गीत सुनाउनु भन्यो होइन, भन्नु भइसकेपछि मैले गीत सुनाउँदाखेरि प्रायः मैले बढी चाहिँ मेरो अब जुन भनौँ न अब हाम्रो राजु सरकै मैले गीत सुनाएको हो। राजु सरको गीत सुनाउँदाखेरि जस्तै पर्खा उहाँले चाहिँ कुन गीत सुन्ने मैले उहाँलाई सोध्नुभयो होइन, सोधिसकेपछि हामीले पर्खामा गीत सुनाउनु भन्यो, पर्खामा गीत सुनाएँ, ल एकदम राजु लामा त डिट्टै गाउनु रहेछ तपाईँले भनेर मलाई भन्यो। अनि भनिसकेपछि चाहिँ उहाँले त्यो कुरा गर्यो। अनि त्यसपछि the voice of नेपालमा म छिरिसकेपछि उहाँले मलाई सायद हुन पनि सक्ला राजु लामाकै स्वर होला, राजु लामा नै अवश्य पनि यो जस फोटोकपि रहेछ भनेर उहाँले जस यति राम्रो स्वर रहेछ कि पछि गएर उहाँले हामीले सेलेक्ट गऱ्यो भने अवश्य पनि यहाँ जस उहाँले जस मलाई यहाँनिर जस अगाडि बढायो भने यो मान्छेले पक्कै पनि के गरेर छाड्छ होइन पनि यो मान्छे अगाडि नबढाउँ भनेर उहाँले चाहिँ मलाई त्यस निकालेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त राजु लामाकै भोइससँग मिल्यो भनेर तपाईँलाई निकालेको भन्ने चाहिँ तपाईँको ठम्याइ।
मेरो हजुर मेरो मनले चाहिँ मैले त्यसो सोचेँ होइन।
यदि by the way the voice of नेपालको टिमले यो तपाईँको जुन इन्टरभ्यू हेरेपछि तपाईँसँग बसेर कुरा गर्नुभयो अथवा यो होइन भनेर उहाँहरूले भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
यो जस म जहाँसम्म मैले मात्रै भन्ने होइन, जस मेरो साथीहरू पनि छ होइन, मलाई देख्ने साथीहरू पनि हुनुहुन्छ त्यहाँनिर होइन। जस्तो मैले अब जस बाहिर बसेर हाम्रो त्यहाँनिर साथीहरू हुनुहुन्थ्यो होइन, साथीहरू हुनुहुँदाखेरि मलाई के भन्यो भने जोजो भनेर बोलाउँथ्यो, राजु लामा राजु लामा भनेर मात्रै बोलाउँथ्यो होइन। मेरो नाम कहिले पनि उहाँले सिमस लामा भनेर मलाई बोलाउनु हुन्थेन। अनि बोलाउँदाखेरि मलाई जोजो हजुर यता आइसु न भनेर मलाई बोलाउँथ्यो। आज फेरि एउटा कस्तो राम्रो मिठो गीत सुन्नु पऱ्यो, हल्ला चलेछ भनेर पनि उहाँले सुनाउनु भयो होइन। मैले हेर्दै हेर्दै भन्ने गीत पनि सुनायो। त्यो सुनाउँदाखेरि चाहिँ उहाँले के भन्यो भने जस नेपाल आइडलमा गएर आउनु भएको र सिजन 1मा सिजन 2मा गयो जस जानुभएको हाम्रो जस साथीहरू पनि आउनु भएको रहेछ सिजन 3को लागि होइन। उहाँले पनि जस त्यहाँनिर अडिसन दिनुभएको रहेछ, ब्लाइन्ड अडिसनको लागि उहाँले प्रिपेयर गर्नुभएको थियो होइन। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि डिट्टो तपाईँ राजु लामा हो, जोजो हो, हाम्रो जस एकदम हामी जोजो मान्छौँ तपाईँलाई, किन भन्दा कुनै पनि तपाईँको जस त्यहाँ डिफ्रेन्स छैन, फरक छैन, अवश्य पनि स्वर एउटै छ। जुन पनि तपाईँले हाँस्नेदेखि लिएर हरेक कुरामा मलाई जस तपाईँको जस त्यहाँनिर स्वर मिलेको छ, त्यसले गर्दाखेरि हामी तपाईँलाई जोजै मान्छौँ, हामी राजु लामै भनेर तपाईँलाई बोलाउँछौँ, तपाईँको नाम बोलाउँदैन भनेर मलाई भन्नुभयो। त्यसै गर्दाखेरि उहाँले पनि मलाई मेरो गीत जस जुन ब्यान्ड प्र्याक्टिस गर्ने उहाँ सर हुनुहुन्थ्यो, उहाँले पनि मेरो गीत सुनिरहनु भएको थियो होइन। सुनिरहनु भएको हुँदाखेरि चाहिँ मलाई के लाग्यो भने जस यो मान्छे एकदम पर्फेक्ट थियो, होइन। जस्तो मेरो त्यहाँनिर इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर जस्तो the voice of नेपालको हामी जस्तो डिजिटल अडिसन पास भएका साथीहरूले पनि हामी त्यहाँनिर एउटा इन्टरभ्यू लिएको थियो। त्यहाँ इन्टरभ्यू मेरो फर्स्ट हजुर छ, मेरो फर्स्ट प्री अडिसन भन्ने त्यहाँनिर अडिसन भनेर जस्तो हाम्रो इन्टरभ्यू लिएको थियो।
तपाईँको पनि छ त्यहाँ।
जाँदाखेरि त्यहाँनिर मेरो देख्नु पनि सक्नुहुन्छ, म एक्टिभै थिएँ। म त्यहाँ जस मलाई कुनै डर फिल मलाई केही थिएन होइन। म जस अडिसन दिन जाँदाखेरि मलाई एकदम डर फिल पनि थिएन। म एकदम सबसे भन्दाखेरि म सबैजनाले मेरो भिडियो पनि गरिरहनु भएको थियो होइन। मैले गीत गाउँदाखेरि मैले त्यसरी नै गीत गाएँ। त्यही मलाई जस्तो जहाँसम्म लाग्छ उहाँले मलाई त्यही स्वर मिलेको हुनाले गर्दाखेरि पनि मलाई जस मेरो उहाँले मलाई हटाएको जस्तो लाग्छ। ठिकै छ, जस अब मलाई सेलेक्ट गर्यो भने ठिकै गर्यो, होइन भने अवश्य पनि हाम्रो मैले भन्नुभयो जस हाम्रो जिल्लावासी र मेरो छिमेकी जिल्लाले कसैले पनि हेर्नेवाला छैन। The voice of Nepal हामीले अवश्य पनि यति नै हो भनेर हामीले जस साथीले भन्नुभएको छ।
हामी तपाईँको कुराहरू राख्दै जाने नै छौँ है। फेरि तपाईँको एउटा कुनै गीत सुनौँ न, जुन तपाईँलाई मनपर्ने कुनै गीत छ त्यस्तो भने।
ठिकै छ। अब हाम्रो मलाई एकदम मनपर्ने उहाँको एउटा जसरी हाम्रो राजु सरको चाहिँ अब जस्तो त्यो गीत एउटा मलाई मनपर्छ, हेर्दा हेर्दै तर मन बुढो भएन होइन। त्यो गीत चाहिँ अब जस उहाँले कुन हिसाबले लेख्नुभयो होइन, जस उहाँ जति पनि यङ देख्नुहुन्छ, जतिखेर पनि कहिले पनि बुढो देख्नुहुन्न भनेर हिसाबले आफ्नै जस लाइफको बारेमा उहाँले लेख्नु भएको जस्तो लाग्छ मलाई पनि। यसो मैले यसो सम्झिँदाखेरि होइन। ठिकै छ, उहाँलाई जस अब डेडिकेट गर्दै उहाँकै त्यो बुढो तर मन बुढो भएन, जस उहाँकै गीत म सुनाउन चाहेँ। हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरूमा, मिठा मिठा कुराहरू ती माया ती दिनहरूमा। हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Okay, thank you.
वाह, एकदम राम्रो छ आवाज है, मिठो छ आवाज। तपाईँको बोल्ने शैली पनि कतै कतै राजु लामासँग मिलेको हो कि जस्तो, अथवा उहाँको स्टाइल तपाईँले लिएको हो कि जस्तो पनि देखिन्छ, खास के हो?
त्यस्तो सायद मलाई त्यस्तो लाग्दैन होइन। त्यो साथीहरूले चाहिँ मलाई त्यस्तो भन्थ्यो, जस अब बोल्ने हाँस्नेदेखि लिएर डिटो राजु लामै छ होइन, राजु लामा हामी जोजो नै भनेर तपाईँलाई बोलाउँछौँ, जोजो भनेर हामी चिन्छौँ। जति पनि मलाई जस बाटोतिर हिँड्दाखेरि पनि हुन्छ नि, अब मलाई जोजो भनेर बोलाउँथ्यो कि होइन। प्रायः त्यसो गरेर चाहिँ मैले जस क्याब लाउँथ्यो होइन, अब क्याब लाएर हिँड्थ्यो। अनि त्यसपछि मलाई जोजो जस सन्चै हुनुहुन्छ भनेर बोलाउँथ्यो। अनि त्यसपछि मलाई राजु लामा कफी अथवा राजु लामा टू पनि भनेर मलाई त्यसरी चिन्नुहुन्छ। मलाई प्रायः मलाई जस अब सेमस लामा, तपाईँ सेमस लामा भनेर मलाई चिन्नु हुँदैन होइन। मेरो जस क्लास साथीहरूले पनि जति पनि मेरो जस साथीहरू हुनुहुन्छ उहाँले चाहिँ मलाई जोजो सन्चै हुनुहुन्छ भनेर प्रायः बोलाउनुहुन्थ्यो होइन। अब यसपछि मलाई जोजो पनि अब प्रायः जोजो चाहिँ किन भन्नुभएको भन्दाखेरि अब हाम्रो जस राजु लामा सरलाई चाहिँ सिजन 2मा उनलाई जोजो भनेर बोलाउनु हुँदो रहेछ। त्यो हिसाबले पनि मलाई जस जोजो भनेर बोलाउनु भएको हिसाबले होला सायद। खुसी पनि छु, जस्तो एउटा दुःखी पनि छु, किन भन्दाखेरि अब राजु लामा जस सरको चाहिँ मलाई टुन आयो होइन, मेरो नेचुरल भोइसै आयो।
ओके, तपाईँले त्यो जुन अडिसन दिइराख्दाखेरि राजु लामासँग चाहिँ भेट भयो कि भएन?
हजुर। नै छैन, मलाई चाहिँ अब राजु लामा सरसँग मैले अहिलेसम्म भेट पाएको छैन। जस एक दिन अब म राजु सरसँग म एकतालि भेटेर उहाँसँग अगाडि म जस उहाँसँगै म एउटा बसेर गीत गाउन एकदम मलाई ठुलो चाहिँ रहर छ होइन।
अब फेरि जाँदा जाँदै फेरि कुनै एउटा राजु लामाकै तपाईँलाई मनपर्ने कुनै गीत छ भने सुनौँ न।
ओके, राजु लामा सरको धेरै मैले आज गीत सुन्नुभयो। राजु लामा सर जहाँ भए पनि उहाँलाई सम्झिँदै होइन, उहाँलाई म डेडिकेट गर्दै जस मनमा राख्दै उहाँको जस हुनुहुन्छ नि, जस अब उहाँको टोन, उहाँको स्वर, भोकल, जस मेरो अब भगवान्ले पनि जस मलाई सायद सरस्वती माताले पनि मलाई साथ दिनुभएको होला होइन, त्यसमा खुसी पनि छु। उहाँको टोन मलाई जस जसले पनि अब उहाँको टोन भनेर प्रायः उहाँको गीतहरू मलाई धेरै सुन्नुहुन्छ। ठिकै छ, उहाँको एउटा जस अब त्यो गीत पनि अब उहाँको धेरै चलेको पनि हो होइन, एकदम मन पराउनु भएको छ दर्शक श्रोता मित्रहरूले। एक जोडी नयन भन्ने एउटा होइन, त्यो गीत सुनाउन चाहन्छु दर्शक श्रोता मित्रको लागि। एक जोडी नयन भूतकै भइन् तिम्रो त्यो मायामा, मनमुटु मेरो छोडेर जान्छु त्यो तिम्रो सहरमा, हो त्यो तिम्रो सहरमा। एक जोडी नयन भूतकै भयो त्यो तिम्रो मायामा, मनमुटु मेरो छोडेर जान्छु त्यो तिम्रो सहरमा, हो त्यो तिम्रो सहरमा। सँगसँगै नाच्यौ, सँगसँगै गायो, सँगसँगै रमायो, हो सँगसँगै नाच्यौ, सँगसँगै गायो, सँगसँगै रमायो। दुई दिन भेट भोलि नै मिठो यो तिम्रो रमायो। एक जोडी नयन पुतकै भयो यो तिम्रो सहरमा, मनमुटु मेरो छोडेर जान्छु त्यो तिम्रो सहरमा, हो त्यो तिम्रो सहरमा। ओके।
ओके, निकै राम्रो गीत गाउनुभयो है। अब जाँदा जाँदै हामी अन्तिममा छौँ।
हजुर हजुर
the voice of नेपालको बारेमा तपाईँले जति पनि कुरा गर्नुभएको छ है, यो कुरा त हामीलाई स्पष्ट रूपमा थाहा छैन, यो अहिले तपाईँको कुरा हो होइन, यथार्थमा के हो अथवा the voice of Nepal season 3 का टिमले देख्नुभयो भने पक्कै पनि यो विषयलाई क्लियर गर्दै नै हुन्छ।
हजुर हजुर
तपाईँको आवाजलाई सुनेर अथवा भनौँ न तपाईँको भोइस कपी भयो भनेर निकाल्नु भएको हो कि तपाईँको पर्फर्मेन्स कमजोर भयो भनेर निकाल्नु भएको, त्यो भने त आगामी दिनमा थाहा नै हुनेछ।
हजुर।
जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ the voice of Nepal season 3 का टिमलाई, त्यसै गरी दर्शकहरूको लागि?
जति पनि जस मलाई जस हेर्नु भएको छ, जति पनि दर्शक श्रोता मित्रहरूले हेर्नु भएको छ, अब म जस उहाँहरूको लागि के भन्न चाहन्छु भने the voice of Nepal season 3 का लागि चाहिँ टिमको लागि चाहिँ म के भन्न चाहन्छु भने ठिकै छ, मेरो भोइस तपाईँले पनि सायद देख्नु भएको होला, सायद यो यतिको भोइस कस्तो खालको भोइस रहेछ उहाँले चाहिँ जस अब हेर्नु यति हुन्छ भने अथवा हेर्नु सायद हुन्छ होला उहाँहरूले। अब हेर्नु जस अब हाम्रो the voice of नेपालको टिमलाई चाहिँ जति पनि मेरो जो स्वर छ, जति पनि उहाँले मेरो स्वरलाई देखेर सायद उहाँले मलाई जस फालेको हुनसक्ला होइन, त्यसमा म एकदम दुःख छ। जति पनि अब मेरो चाहिँ स्वर देखेर यतिको स्वर भएको मान्छेलाई चाहिँ सायद यसो सेलेक्ट गर्नुपर्ने, तपाईँले किन फाल्नुभयो अथवा किन जस्तो यसरी लाखारे अथवा कराएर पठाउनु भयो, किन मलाई जस्तो अब कराएर पठाउनु भयो हुन्छ नि, त्यहाँनिर मलाई जस्तो कस्तो भेदभाव गरेको छ भने यहाँबाट तिमी जान्छौ कि मैले जस्तो अब नराम्रो भेदभाव गरौँ अथवा यहाँबाट खुरुक्क तिमी गइहाल, यहाँनिर बस्दै नबस भनेर मलाई त्यसो पनि भन्नुभएको छ होइन। त्यसमा मलाई धेरै दुःख पनि छ मेरो। जस्तो अब मलाई जति पनि सायद जति दर्शक श्रोता मित्रहरू हेर्नु भएको छ, जति सल्लाह सुझाव प्रतिक्रिया गर्नु नभुलिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला प्लिज। अनि जति पनि मैले एउटा भनेको छ the voice नेपाललाई टिमलाई होइन, जति पनि मलाई सायद होला मलाई राम्रो देखेर मेरो राम्रो भोकल देखेर जस मलाई त्यसरी जस पठाएको पनि हुनसक्छ होइन। त्यस दर्शक श्रोता मित्रहरूले के भन्न चाहन्छ, जस the voice Nepal season 3 का लागि हाम्रो रामेछाप, दोलखा, ओखलढुङ्गा, काभ्रे, सिन्धुपाल्चोक जति पनि मेरो साथीहरू छ मलाई एकदम मन पराउनु भएको छ। मेरो साथीहरूले कुनै पनि जिल्लाले हाम्रो जसो अब the voice of Nepal season 3 हेर्नेवाला छैन भन्नुभएको छ। अब हामी हेर्दै हेर्दैमा जस्तो यति राम्रो गायकलाई किन फाल्यो त, अथवा यो गायक यति राम्रो सेमस लामालाई किन त्यहाँ सेलेक्ट गर्नु भएन, अथवा किन यो त्यो यति राम्रो स्वर किन राजु लामाकै टुन आएर हो कि अथवा के कारणले हो भनेर चाहिँ उहाँले त्यसरी मलाई भन्नुभएको छ। जस्तै हो।
ओके,